भयो?
एकछिन।
सर, ग्यास्ट्रुला भनेको के हो?
सक्यो?
सक्यो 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 सर।
सकेन?
Yes, sir.
अब हेर, ग्यास्ट्रुला स्टेजमा के हुन्छ? सबभन्दा फर्स्टमा के हुन्छ?
एपिबोली।
एपिबोली भनेको के?
माइक्रोमेयर डिभाइड भएर माइक्रोमेयरलाई इन्क्लोज गर्ने।
Micromeres cover megameres from all sides except gray crescent area. त्यसपछि के भन्छ रे? ग्यास्ट्रुलर पिट is formed. कहाँ भन्छ gastrular pit?
Near crescent area.
Gastrular pit is formed near gray crescent area. Gastrular pit कहाँ भन्छ रे? ग्रे क्रिसेन्ट एरियामा ग्यास्ट्रुलर पिट भन्छ हो। यति बुझ्यो?
Yes, sir.
हाँ? कसले Cover गरिरहेछ यहाँ?
Yes, sir.
माइक्रोमेयर्सले।
माइक्रोमेयरले कहाँ कभर गर्न सक्दैन?
ग्रे क्रेसेन्ट एरियामा।
अनि यहाँनिर छ ग्रे क्रिसेन्ट एरिया, यहाँनिर कभर गर्न सकेन। अनि यहाँनिर पिट भन्छ, यो पिटलाई के भन्छ?
Gastrular pit.
Gastrular pit.
Gastrular pit. यति बुझ्यो होइन?
Yes sir.
बुझ्यो सर।
ल, अब के गर्छ यो? यताबाट पनि माइक्रोमेयर, यताबाट, माथिबाट, चारैतिरबाट माइक्रोमेयर आउँछ यसरी। अनि के गर्छ? यहाँबाट भित्र जान्छ। केबाट भित्र जान्छ?
ग्यास्ट्रुलर पिट।
ग्यास्ट्रुलर पिटबाट।
अनि ग्यास्ट्रुलर पिटबाट माइक्रोमेयर भित्र जानुलाई के भन्छ?
इन्बोली।
इन्भेजिनेसन। भन्दाखेरि तिमी यसमा लेख्न सक्छौ micromeres sink inside the structure through gastrular pit. Through के रे? ग्यास्ट्रुलर पिट। अनि यसलाई के भन्छ? इन्भेजिनेसन भन्छ। त्यसपछि हुन्छ आर्केन्टेरोन फर्मेसन भनेको, आर्केन्टेरोन फर्मेसन भनेको new cavity is form, new cavity is formed during invagination. इन्भेजिनेसनको बेलामा न्यू क्याभिटी बन्छ, त्यसलाई के भन्ने? आर्केन्टेरोन भन्ने। अनि ब्लास्टोपोर के हो? Opening of archenteron, opening of archenteron, opening of archenteron is called के रे? ब्लास्टोपोर। यति बुझ्यो?
बुझ्यो सर।
इन्भेजिनेसन भनेको के?
सिङ्क हुने माइक्रोमेयर ग्यास्ट्रुलर पिटमा।
ग्यास्ट्रुलर पिटबाट भित्र छिर्छ होइन? अनि त्यो छिर्नुलाई के भन्छ?
इन्भेजिनेसन, भित्र जानु हैन? भित्र जानुलाई के भन्छ रे? इन्भेजिनेसन। अनि इन्भेजिनेसन भयो भने त्यहाँ नयाँ क्याभिटी भन्छ। त्यो नयाँ क्याभिटीलाई के भन्छ? आर्केन्टेरोन भन्छ हो। ल, अनि आर्केन्टेरोन बन्यो। अनि आर्केन्टेरोनको ओपनिङलाई के भन्छ?
ब्लास्टोपोर।
अब के देखिरहेको छौ तिमी? यो क्याभिटीलाई के भन्छ?
ब्लास्टोसिल।
ब्लास्टोसिल।
ब्लास्टोसिल। यो ब्लास्टोसिल हो। यो के हो रे?
आर्चेन्टेरोन।
अब कसको साइज यहाँ बढिरहेछ?
आर्चेन्टेरोन।
लेख्ने, the size of archenteron increase gradually and size of blastocoel decrease. Size of archenteron increase, size of archenteron increase gradually and size of blastocoel decrease. जसरी जसरी आर्केन्टेरोनको साइज बढ्दै जान्छ, ब्लास्टोसिलको साइज
घट्दै जान्छ।
घट्दै जान्छ। बुझ्यो?
यस।
बुझ्यो सर।
के बुझ्यो?
जब जब आर्केन्टेरोनको साइज बढ्दै जान्छ, ब्लास्टोसिलको साइज घट्दै जान्छ।
घट्दै जान्छ, त्यही भइरहेको छ हो। त्यसपछि यहाँनिर के देखिरहेको छौ? Blastocoel is smaller, archenteron is
larger.
लास्टमा के हुन्छ? ब्लास्टोसिल कम्प्लिटली डिसअपियर हुन्छ। लास्टमा तिमी के देख्छौ? ब्लास्टोसिल कम्प्लिटली डिसअपियर हुन्छ। एट the and लेखिहाल, blastocoel completely disappear. यहाँनिर ब्लास्टोसिल कम्प्लिटली डिसएपियर्ड भइसक्यो। अनि यहाँनिर के भन्छ रे? योल्क प्लग भन्छ। यो के भन्छ? योल्क प्लग भन्छ। यो माथिकोलाई भन्छ डोर्सल लिप, तलकोलाई के भन्छ? Ventral lip. Dorsal lip र भेन्ट्रल लिप। यहाँनिर के छ? ब्लास्टोसिल कम्प्लिटली डिसएपियर भयो नि, के भएन?
भयो।
ब्लास्टोसिल कम्प्लिटली डिसएपियर भयो। अब के गर्छ? देखिन्छ?
Yes sir.
अनि यो योल्क प्लग पानीको बटमतिर रोटेट गर्छ, कति डिग्रीको एङ्गलमा?
190।
अनि यसलाई के भन्छ? रोटेसन अफ ग्यास्ट्रुला भन्छ। भन्दाखेरि यसमा के देखिरहेको छौ तिमी? ब्लास्टोसिल कम्प्लिटली अब्लिटिरेटेड भनेको डिसएपियर्ड। त्यसपछि योल्क प्लग is formed. त्यसपछि के रे?
Dorsal and ventral lips, dorsal and ventral, dorsal and ventral lips are formed. Dorsal and ventral lips are के रे formed. Dorsal र भेन्ट्रल लिपको फर्मेसन हुन्छ। त्यसपछि रोटेसन अफ ग्यास्ट्रुला हुन्छ। रोटेसन अफ के रे ग्यास्ट्रुला हुन्छ। Rotation of gastrula. Yolk plug rotate towards bottom of water. Yolk plug rotates towards bottom of water. Towards bottom of water. Archenteron formation is completed.
Sir, archenteron पछि गएर के भन्छ? आर्केन्टेरोन पछि गएर के भन्छ?
आर्केन्टेरोनको पछिलाई के भन्छ?
हैन, पछि ठुलो भएपछि के भन्छ?
अब के भन्छ त्यो अहिले भनौँला नि। यतिसम्म बुझ्यो पहिला?
त्यो अब्लिटेरेटेड भनेको के हो सर? अब्लिटेरेटेड भनेको के हो?
कम्प्लिटली डिसएपियर हुने। यहाँ ब्लास्टोसिल छ?
छैन।
छैन। त ब्लास्टोसिल यो भन्दा पहिलेको स्टेजमा थियो, अहिले छैन। अनि ब्लास्टोसिल कम्प्लिटली डिसएपियरलाई भन्छ अब्लिटिरेटेड।
भयो सर।
भयो?
हजुर। थर्ड स्टेपको नाम चाहिँ के रे? थर्ड स्टेपको
कुरा बुझेन?
थर्ड स्टेपको थियो नि, थर्ड स्टेपको नाम के हो भनेको क्या?
के थर्ड स्टेपको नाम?
यो ग्यास्ट्रुलेसनमा
स्टेपको इपिबोली नाम भयो, सेकेन्डको इम्बोली, थर्डको थर्डको के हो सोधेको उसले?
छैन नि। केही पनि होइन।
केही पनि होइन भयो दोस्त।
जस्तो लेखा छ त्यस्तै लेखा। थर्ड स्टेपको नाम केही पनि होइन। इपिबोली हुन्छ, इम्बोली हुन्छ। थर्ड स्टेपमा त्यस्तो इपिबोली इम्बोली होइन। थर्ड स्टेपमा ब्लास्टोसिलको साइज घट्दै जान्छ, आर्केन्टेरोनको साइज बढ्दै जान्छ।
इन्भोल्युसन भनेको के हो नि सर?
फर्मेसन हुन थाल्छ।
इन्भोल्युसन भनेको के हो? इन्भोल्युसन।
इन्भोल्युसन भनेको थाहा छैन?
त्यही भित्र जान्छ।
हेर, यो भित्र जानुलाई के भन्छ?
इन्भ्याजिनेसन।
इन्भ्याजिनेसन। अर्को के हुन्छ? यो भित्र जानुलाई के भन्छ? इन्भ्याजिनेसन भन्छ। फेरि यो माथि जानुलाई के भन्छ?
इन्भोल्युसन।
बुझ्यो इन्भोल्युसन?
Yes sir.
ल, जस्तो तिमी पानीभित्र डाइभ हान्यो, पानीभित्र गयो, त्यो के भयो?
इन्भेजिनेसन।
इन्भेजिनेसन।
इन्भेजिनेसन। अनि पानीबाट फेरि यसरी रोल अप गरेर के गर्छौ? यसरी गयो अनि यसरी जान्छौ नि, पानीभित्र यसरी गयो, फेरि यसरी माथि जान्छ कि जाँदैन? यसरी रोल अप हुन्छ?
हुन्छ।
पानीमा तिमी यसरी डाइभ हान्छौ, फेरि यसरी के गर्छौ? माथि निस्कन्छौ कि निस्कँदैनौ?
निस्किन्छौ।
त यो भित्र जानुलाई के भन्छ?
इन्भेजिनेसन।
अनि यो फेरि माथि फर्किनुलाई के भन्छ?
इन्भोल्युसन।
के भन्छ रे?
इन्भोल्युसन।
इन्भोल्युसन। इन्भोल्युसन भएन भने आर्केन्टेरोन फर्मेसन कम्प्लिट हुँदैन। आर्केन्टेरोन फर्मेसन हुनलाई के हुनुपर्छ?
इन्भोल्युसन हुनुपर्छ।
इन्भोल्युसन।
इन्भोल्युसन हुनुपर्छ। बुझ्यो?
Yes sir.
Yes sir.
ल, अब यहाँसम्म पढ्यो। तिमीलाई क्वेसन के सोध्न सक्छ भने योल्क प्लग कुन स्टेजमा फर्म हुन्छ?
थर्ड स्टेजमा।
ग्यास्ट्रुला स्टेजमा योल्क स्टेज फर्म हुन्छ, योल्क प्लग फर्म हुन्छ। अनि डोर्सल र भेन्ट्रल लिप बन्छ। यो ब्लास्टोपोर हो नि, ब्लास्टोपोर कन्ट्र्याक्सन हुने बेलामा डोर्सल र भेन्ट्रल लिप बन्छ। ब्लास्टोपोर के हो? What is blastopore?
Opening of archenteron.
Opening of archenteron is called के रे? ब्लास्टोपोर। यहाँ तिमी के देखिरहेको छैन? ब्लास्टोसिल छैन। आर्केन्टेरोन फर्मेसन कम्प्लिट भइसक्यो। ब्लास्टोपोर ओपनिङ हो आर्केन्टेरोनको। यो योल्क प्लग, योल्क प्लगको वेट धेरै हुन्छ, त्यसैले यो पानीको बटमतिर रोटेट गर्छ। त्यसलाई भन्छ रोटेसन अफ ग्यास्ट्रुला। कति डिग्रीको एङ्गलमा रोटेट गर्छ?
90 डिग्री।
90 डिग्रीको एङ्गलमा रोटेट गर्छ। त्यसपछि के हुन्छ अब? अब के हुन्छ? आर्केन्टेरोन केबाट, आर्केन्टेरोनबाट के भन्छ थाहा छ?
Alimentary canal.
Archenteron develop into alimentary canal. Hence, archenteron is called primitive gut. Hence, archenteron is called primitive gut. त्यसैले आर्केन्टेरोनलाई के भन्छ? के भन्छ?
Primitive gut.
Primitive gut. अब ग्यास्ट्रुला भनेको के? ग्यास्टर, ग्यास्टर भनेको के? स्टोमक बन्ने प्रोसेसलाई भन्छ ग्यास्ट्रुलेसन। कसले सोधिरहेको थियो ग्यास्ट्रुला भनेको के? कुरा बुझ्यो? अब Archenteron develop into alimentary canal, hence archenteron is called primitive gut. Gastric भनेको के हुन्छ? स्टोमकसँग रिलेटेड हुन्छ नि। ग्यास्ट्रिक भनेको के? रिलेटेड टु के? स्टोमक। अनि ग्यास्ट्रुला बन्यो नि, स्टोमक बन्ने प्रोसेसलाई के भन्छ? ग्यास्ट्रुला। एलिमेन्ट्री केनाल बन्ने प्रोसेसमा आउँछ है। अब तिमीलाई के सोध्छ, जब एलिमेन्ट्री केनाल बन्छ अनि एलिमेन्ट्री केनालमा कतिवटा ओपनिङ हुन्छ?
दुईटा।
दुईटा।
दुईवटा। के के?
माउथ र
माउथ र एनस।
माउथ र एनस। कुन पहिला बन्छ? ब्लास्टोपोरबाट पहिला के बन्छ?
एनस।
माउथ।
एनस।
एनस।
ब्लास्टोपोरबाट फर्स्टमा के बन्छ? एनस। भनेको फर्स्टमा एनस बन्छ एन्ड लास्टमा माउथ भन्छ। यस्तो एनिमललाई के भन्छ?
ड्युटेरोस्टोम।
ड्युटेरोस्टोम। के भन्छ यसलाई रे? ड्युटेरोस्टोम। बुझ्यो केलाई भन्छ ड्युटेरोस्टोम?
फर्स्टमा चाहिँ एनस बन्ने।
ब्लास्टोपोरबाट फर्स्टमा एनस बन्छ र लास्टमा माउथ बन्छ। त्यस्तो एनिमललाई भन्छ ड्युटेरोस्टोम। ड्युटेरोस्टोमको इक्जाम्पल के हुन्छ? इकाइनोडर्मेटादेखि लिएर
हेमिकोडाटा
इकाइनोडर्मेटा टु भर्टिब्रेटा म्यामलसम्म सबै के हुन्छ? ड्युटेरोस्टोम हुन्छ। अब ड्युटेरोस्टोमको ठिक उल्टा के हुन्छ? प्रोटोस्टोम। के स्टोम रे? प्रोटोस्टोम। प्रोटोस्टोममा के हुन्छ? ब्लास्टोपोरबाट के भन्छ?
माउथ।
फर्स्टमा ब्लास्टोपोरबाट बन्छ माउथ, भनेको फर्स्टमा माउथ बन्छ एन्ड लास्टमा के बन्छ? एनस बन्छ। फर्स्टमा माउथ बन्छ र लास्टमा के बन्छ? एनस बन्छ। यस्तो एनिमललाई के भन्छ? ड्युटेरोस्टोम। बुझ्यो? यसको इक्जाम्पल के हुन्छ? एनेलिडा, आर्थ्रोपोडा,
मलुस्का।
अर्को के हुन्छ रे? Mollusca. Annelida, Arthropoda and Mollusca are the examples of के?
Protostome.
Protostome.
Sir भयो।
भयो सबैको?
Yes sir.
भयो है?
भयो सर।
यतिसम्म बुझ्यो हैन?
बुझ्यो।
अब आउँछ यसपछि हुन्छ थ्री जर्म लेयर। कतिवटा जर्म लेयर रे?
तीनटा।
तीनवटा जर्म लेयर भन्छ। यहाँनिर भन्छ यो हो न्युरल प्लेट। के plate?
Neural plate.
Neural plate भन्छ यसलाई। अनि यसलाई भन्छ एक्टोडर्म। यसलाई के भन्छ?
एक्टोडर्म।
एक्टोडर्म भन्छ। त्यसपछि यसलाई के भन्छ? मिजोडर्म। के भन्छ यसलाई रे?
मेसोडर्म।
मिजोडर्म। यो मिजोडर्म हो।
यहाँनिर के भन्छ यो? देखिरहेछ कि छैन?
छ सर, छ।
यसलाई भन्छ मिजोडर्म, बुझ्यो? यसलाई के भन्छ? इन्डोडर्म। यो के हो? नोटोकोर्ड। यो के हो? आर्केन्टेरोन। अनि यो फिगरलाई के भन्छ? फिगरले के भन्छ रे? 3 germ layers during late gastrula. कतिवटा जर्म लेयर बन्यो?
तीनवटा।
तीनवटा।
तीनवटा। के के?
Ectoderm, endoderm.
mesoderm,
Ectoderm, mesoderm, mesoderm. सबभन्दा बाहिर के छ?
एक्टोडर्म।
बिचमा?
मेसोडर्म।
अनि सबभन्दा भित्र के छ?
इन्डोडर्म।
इन्डोडर्म। यो सबभन्दा भित्र के छ रे? इन्डोडर्म हो यो। यति बुझ्यो कि बुझेन?
बुझ्यो सर।
ड्र गरिसक्यो?
Yes sir.
अब के हुन्छ थाहा छ? यसलाई यो के हो रे?
Neural plate.
Neural plate.
Neural plate. के प्लेट?
Neural plate.
अनि न्युरल प्लेटबाट न्युरल ट्युब बन्छ। न्युरल प्लेट, न्युरल प्लेटबाट के बन्छ?
Neural tube.
Neural tube बन्छ र न्युरल ट्युबबाट बन्छ ब्रेन र स्पाइनल कर्ड। के भन्छ? ब्रेन र स्पाइनल कर्ड बन्छ। यो प्रोसेसलाई के भन्छ थाहा छ?
न्युरुलेसन।
न्युरुलेसन भन्छ। त नर्भस सिस्टमको ओरिजिन के हुन्छ? एक्टोडर्मल। नर्भस सिस्टमको ओरिजिन के हुन्छ रे?
एक्टोडर्मल।
किनकि न्युरल प्लेट कहाँ छ? न्युरल प्लेट एक्टोडर्मको डोर्सल साइडमा हुन्छ। न्युरल प्लेट कहाँ हुन्छ? एक्टोडर्मको डोर्सल साइडमा हुन्छ। अनि न्युरल प्लेटबाट के भन्छ? Neural tube. Neural ट्युबबाट के भन्छ?
Brain and spinal cord.
Brain र स्पाइनल कर्ड भन्छ। यो प्रोसेसलाई के भन्छ?
न्युरुलेसन।
न्युरुलेसन भन्छ। अर्को हेर, यो स्ट्रक्चर के हो रे?
नोटोकर्ड।
नोटोकोर्ड। नोटोकोर्ड कुन लेयरमा हुन्छ?
मेसोडर्म।
मेसोडर्ममा। अनि नोटोकोर्ड बन्ने प्रोसेसलाई के भन्छ?
नोटोजेनेसिस।
नोटोजेनेसिस। नोटोजेनेसिस भनेको formation of notochord. Formation of notochord from के?
मेसोडर्म।
मेसोडर्म। यसलाई भन्छ नोटोजेनेसिस। नोटोकोर्ड कस्तो स्ट्रक्चर हो?
Rod like.
Notochord is cartilaginous. Rod like structure. Notochord is cartilaginous rod like structure. Notochord पछि केमा डेभलप हुन्छ थाहा छ?
Notochord will develop into vertebral column. ट्याडपोलमा notochord हुन्छ, तर फ्रगमा नोटोकोर्ड केमा चेन्ज भइसकेको हुन्छ?
भर्टिब्रल कलममा।
अनि भर्टिब्रल कलम कस्तो स्ट्रक्चर हो?
Cartilage.
Vertebral column is bony structure. कस्तो स्ट्रक्चर है?
बोनी।
नोटोकोर्ड कस्तो structure?
Cartilaginous rod like structure.
Notochord is cartilaginous rod like structure. Vertebral column कस्तो स्ट्रक्चर रे?
Bony.
Bony structure. भयो?
Yes, sir.
थोरै एकछिन। भयो सर।
सबैको भयो?
Sir.
Yes,
Yes, sir.
भयो भयो सर।
हो।
सबैको भयो कि भएन?
भयो।
ल, अब यसपछि हुन्छ सिलोम फर्मेसन। सिलोम भनेको के थाहा छ? What is coelom?
Cavity.
Cavity between body wall and
Cavity between
body wall and alimentary canal.
Body wall and
Alimentary canal.
Alimentary canal. Cavity between body wall and alimentary canal is called coelom. Coelom first body cavity हो कि सेकेन्ड बडी क्याभिटी हो? Coelom is के first or second body cavity?
First.
Second.
Coelom is second body cavity. First body cavity के हो?
Archenteron.
Archenteron. Archenteron केमा डेभलप हुन्छ?
एलिमेन्टरी क्यानलमा।
हो, त्यसैले एलिमेन्ट्री क्यानाल हो के हो? First body cavity. Coelom के हो? Second body cavity. Coelom is formed by splitting of mesoderm. Coelom is formed by splitting of mesoderm. Such coelom is called schizocoelom. It's called के रे? यस्तो सिलोमलाई के भन्छ? साइजोसिलोम भन्छ। सिलोम कति किसिमको हुन्छ थाहा छ? पढेको छ कि छैन?
दुईटा त थाहा छ सर। दुईटा थाहा छ।
एउटा हुन्छ स्युडोसिलोम। कुन एनिमलमा स्युडोसिलोम हुन्छ?
प्लेटो।
अटो।
अर्को हुन्छ हेमोसिलोम। कुन एनिमलमा हेमोसिलोम हुन्छ?
कुनमा भन्ने?
अर्को हुन्छ इन्टेरोसिलोम। कुन एनिमलमा इन्टेरोसिलोम हुन्छ? अर्को हुन्छ साइजोसिलोम। यहाँबाट क्वेसन सोध्न सक्छ है, कुन एनिमलमा स्युडोसिलोम हुन्छ, कुन एनिमलमा हेमोसिलोम हुन्छ, कुन एनिमलमा इन्टेरोसिलोम हुन्छ र कुन एनिमलमा साइजोसिलोम हुन्छ। भयो? भयो कि भएन?
छैन सर।
भयो सर।
सर एकछिन।
सर यतापट्टि लेखिदिनु न कुन कुनमा पाइन्छ भनेर। त्यही।
किन लेख्ने?
भनिदिन्न, नलेख्ने भए। सर मिल्छ भने भनिदिन्न।
अहिले लेखिदिनुहुन्छ कि सर?
मिल्छ भने।
भयो सर।
ल भयो हैन? अब हेर यहाँ है, यो बीचको लागि के भन्छ?
एन्डो।
अनि यहाँनिर के देखा पर्छ? यस्तो स्ट्रक्चर क्याभिटी देखा पर्छ। यो क्याभिटीलाई के भन्छ थाहा छ?
सिलोम।
सिलोम।
यो क्याभिटीलाई के भन्छ थाहा छैन?
सिलोम।
यसलाई भन्छ स्प्ल्याक्नोसिल। के सिल रे?
स्प्ल्याङ्क्नोसिल।
स्प्ल्याक्नोसिल भन्छ हो। अनि यो देखा पर्यो। अब यो स्प्ल्याक्नोसिल के गर्छ हेर, यो बिस्तारै बिस्तारै यो स्प्ल्याक्नोसिल ठुलो हुँदै जान्छ। बिस्तारै बिस्तारै स्प्ल्याक्नोसिल के हुन्छ रे? यो ठुलो हुँदै जान्छ यसरी, अनि यहाँसम्म पुग्छ। यो स्प्ल्याक्नोसिल बिस्तारै बिस्तारै ठुलो हुँदै जान्छ यसरी। भन्दाखेरि यहाँनिर क्याभिटी बन्यो, कसको बिचमा? कहाँनिर क्याभिटी बन्यो?
स्प्ल्याक्नोसिलको बिचमा।
दुवैतिर के छ? मिजोडर्म छ?
छ।
अनि मिजोडर्म स्प्लिट भएर क्याभिटी बन्यो। यो पनि के हो? मिजोडर्म हो। यो पनि के हो? मिजोडर्म हो।
हो।
यो दुवै के हो?
मेसोडर्म।
यो पनि मिजोडर्म र यो पनि मिजोडर्म। अनि बीचको यो क्याभिटीलाई के भन्छ? सिलोम। कस्तो coelom?
Schizocoelom.
Schizocoelom. The coelom formed by splitting of mesoderm is called के रे? साइजोसिलोम। यसरी सिलोमको फर्मेसन हुन्छ। सक्यो?
भयो सर।
Yes sir.
सक्यो सर।
सक्यो। अब यसपछि हामी अर्को स्लाइडमा जाने हैन? अब
सर टाइप भनिदिनु न, कता कता पाइन्छ?
कसको टाइप?
सिलमको
भनेको होइन?
भन्नुभएको छैन।
इक्जाम्पल
स्युडोसिलोम नेमाटोडामा पाउँछ। स्युडोसिलोम केमा पाउँछ रे?
नेमाटोड।
नेमाटोडामा। हेमोसिलोम पाउँछ मलुस्का र आर्थ्रोपोडामा। भयो?
यस।
अनि इन्टेरोसिलोम पाउँछ इकाइनोडर्मेटा, हेमिकोडेटा, युरोकोडेटा, सिफेलोकोडेटा।
पिथ्यालो?
सिफालो।
ए सिफेलो।
भयो?
भयो।
भयो।
अनि साइजोसिलोम हुन्छ Annelida and Vertebrata.
Thank you sir.
ल, सक्यो होइन?
सक्यो।
सक्यो?
Yes sir.
ल, अब germ layer, fate of germ layer. एक्टोडर्मबाट के के भन्छ थाहा छ?
एपिडर्मिस।
एक्टोडर्मबाट के के भन्छ? जस्तो इपिडर्मिस भन्छ।
Epidermal glands.
हो। अर्को के भन्छ अरे? सिएनएस। सिएनएस भनेको के?
Central nervous system.
अर्को के रे? Lens, cornea,
retina.
Retina and conjunctiva. केबाट भन्छ? एक्टोडर्मबाट। Pineal gland,
Pituitary gland.
Pituitary Gland.
Adrenal gland.
Internal ear.
Pituitary gland, pineal gland, pituitary gland. अर्को?
Adrenal gland.
Adrenal medulla. Enamel, inner ear, foregut. Foregut भनेको एलिमेन्ट्री केनालको अगाडिको पार्ट। हाइन्डगट, हाइन्डगट भनेको के? एलिमेन्ट्री केनालको पछाडिको पार्टलाई के भन्छ? हाइन्डगट। त्यस्तै एक्टोडर्म पछि के हुन्छ? मिजोडर्म।
पछाडिको।
मिजोडर्मबाट के के भन्छ? Dermis.
Dermis of the skin.
All connective tissue.
Dentine.
Muscle.
All muscular tissue. All muscular tissue. Coelom. Sclera and choroid. Sclera and choroid के को पार्ट हो?
आँखाको।
Adrenal cortex, dentine, spleen, circulatory system, reproductive system. यो सबै केबाट बन्छ रे?
मेसोडर्म।
मिजोडर्मबाट बन्छ। त्यसपछि के रे इन्डोडर्मबाट के के बन्छ?
All digestive glands.
Lining of GI tract and respiratory tract, liver and pancreas, thyroid,
Parathyroid,
parathyroid
thymus,
and thymus gland.
Urinary bladder.
Thyroid, parathyroid and thymus gland. अर्को?
Middle ear and eustachian tubes.
tube. Urinary bladder, urethra. सबै केबाट बन्छ रे?
इन्डोडर्मबाट।
इन्डोडर्मको थर्ड लास्ट के हो सर त्यो?
युरेथ्रा।
ल, लास्टमा तिमी नोट लेख्न सक्छौ के?
थर्ड लास्ट।
युस्टाचियन ट्युब थियो।
युस्टाचियन।
Epithelial tissue and tympanum formed from all three germ layers. सक्यो होइन? कुरा बुझ्यो?
सर, एकचोटि अगाडिको स्लाइड देखाइदिनु न।
ल, आजलाई यति, बाई बाई।
धन्यवाद sir.
Thank
you sir.
Sir, last slide देखाइदिनु न।
Sir, जानुभयो।
Epithelial tissue and tympanum form from all three germ layer.
Sir, जो स्लाइड ल्याइदिनु।
अगाडिको सानै बाँकी थियो।
अगाडिको स्लाइड ल्याइदिनु न।